विश्वका 5 रहस्यमय स्थानहरू। यो विश्व एकदमै विशाल र सुन्दर रहेको छ। विज्ञान र प्रविधिको विकासले मानिसको जीवन दिनदिनै सहज भइरहेको छ। पृथ्वीमा बस्न योग्य स्थानहरूमा सबैतिर मानिसहरू बसिसकेका छन्, तर अझै पृथ्वीमा रहस्यमय ठाउँहरूको कुनै कमी छैन। आज म तपाईहरूलाई विज्ञान र प्रविधिलाई समेत टक्कर दिने 5 रहस्यमय ठाउँहरूको बारेमा बताउन गइरहेको छु। 1. Magnetic Hill, Canada. Magnetic Hill क्यानाडामा रहेको विचित्र पहाड हो। यहाँ बन्द गरिएका गाडीहरू पनि अचानक स्टार्ट हुन्छन्। यति मात्र होइन, माथिबाट उड्ने विमानहरूमा पनि यस पहाडमाथि आएपछि केही वस्तुले तलबाट ताने जस्तो हुने विमान चालकहरूले बताएका छन्। उनीहरूका अनुसार यो पहाड आउनुभन्दा अगाडि उनीहरूले विमानको गति 2 गुणाले बढाउँछन्। यो पहाड सन् 1930 मा पत्ता लागेको थियो। यस पहाडको बारे अनुसन्धान जारी छ, तर यसको मुख्य कारण अझै पत्ता लाग्न सकेको छैन। दोस्रो नम्बरमा रहेको छ ब्लड फल्स, अन्टार्क्टिका। अन्टार्क्टिका पृथ्वीको सबैभन्दा खतरनाक महादेश हो। यहाँ सबैतिर हिउँ नै हिउँ छ र यहाँ धेरै रहस्यमय स्थानहरू छन्। ब्लड फल्स अन्टार्क्टिकाको एकदमै रहस्यमय स्थान हो। यहाँ खुन जस्तै पानी बगिरहेको हुन्छ। यस ठाउँ सन् 1911 मा पत्ता लागेको थियो, तर अझैसम्म वैज्ञानिकहरूले यसको कारण पत्ता लगाउन सकेका छैनन्। धेरै वैज्ञानिकहरूले फरक फरक कारण बताउँदै आएका छन्। कोही त्यहाँको पानीमा आइरन अक्साइड धेरै छ भन्छन् त कोही रातो एग्लीका कारण पानी रातो भएको हो भन्छन्। यो पानी एउटा ठुलो तालमा खस्छ। वैज्ञानिकहरूको अनेक प्रयासका बावजुद पनि यसको कारण पत्ता नलागेकोले यसलाई एकदमै रहस्यमय स्थान मानिन्छ। तेस्रो नम्बरमा रहेको छ Eternal Flame Falls. Eternal Flame Falls western न्युयोर्कमा अवस्थित एउटा सानो झरना हो। यो झरना सानो छ र त्यहाँ एउटा कुनामा सधैँ आगो बलिरहन्छ। यहाँ धेरै वर्षदेखि सानो आगो बलिरहेको हो। यो 30 फिट लामो झरनामा रहेको आगो हेर्न पर्यटकहरूको घुइँचो लाग्छ। वैज्ञानिकहरूका अनुसार यहाँबाट प्राकृतिक ग्यास निक्लने गरेको छ र पहिला कसैले यहाँ आगो सल्काएको कारणले गर्दा यहाँ अहिले आगो बलिरहेको छ। चौथो नम्बरमा रहेको छ Zone of Silence, Mexico. Zone of Silence मेक्सिकोमा पर्दछ र यो एकदमै अचम्मको स्थान रहेको छ। यहाँ मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक सामानहरू निष्क्रिय हुन्छन्। यदि तपाईँ यो ठाउँमा मोबाइल लिएर जानुभयो भने मोबाइलले काम गर्न छोड्छ। यो ठाउँमा कम्पासले पनि दिशा देखाउन सक्दैन। कम्पासको सुई वरिपरि घुमिरहन्छ। सन् 1970 मा अमेरिकाले जोन अफ साइलेन्सको माथिबाट एउटा मिसाइल प्रक्षेपण गरेको थियो, तर मिसाइल जोन अफ साइलेन्सको माथि पुग्दा सम्पूर्ण विद्युतीय सामग्री निष्क्रिय भएर झरेको थियो। यो ठाउँमा तेलको ठूलो भण्डार रहेको बताइन्छ, तर मेक्सिको र अमेरिका सरकारले कैयौँचोटि तेल खानीको बारेमा अध्ययन गर्न मेसिनहरू पठाउँदा सबै मेसिन तत्कालै निष्क्रिय हुन्छन् र उनीहरूको योजना विफल भएको छ। यो विचित्रको ठाउँको बारेमा वैज्ञानिकहरूले अध्ययन जारी राखे पनि यसको ठोस कारण पत्ता लगाउन सकेका छैनन्। पाँचौँ नम्बरमा रहेको छ डेभिल्स क्याटल, अमेरिका। अमेरिकामा रहेको एक रहस्यमय झरना हो डेभिल्स केटल। यो झरनाको दुई भाग रहेको छ। यसमध्ये पूर्वी भाग सामान्य छ। यहाँबाट झरेर पानी ब्रुम नदीमा मिल्छ, तर पश्चिम भागको झरना रहस्यमय छ। त्यहाँबाट झरेको पानी एउटा सानो कुण्डमा मिसिन्छ। त्यो कुण्डबाट पानी अरूतिर बग्दैन, तर प्रत्येक मिनेट झर्ने लाखौँ लिटर पानी कहाँ जान्छ अहिलेसम्म कसैलाई थाहा छैन। वैज्ञानिकहरूले यहाँको पानी अन्य ठाउँमा निस्कने आशंका गरेका थिए। उनीहरूले त्यो कुण्डमा एकदमै धेरै रङ मिसाए र त्यहाँको पानी रङ्गीन भयो, तर त्यहाँको रङ्गीन पानी अर्को झरना वा अरू कुनै ठाउँमा देखिएन। यहाँको पानी कहाँ जान्छ अहिलेसम्म कसैलाई थाहा छैन। यस प्रकारका भिडियोहरू प्राय हिन्दी, अङ्ग्रेजी र अन्य भाषाका युट्युब च्यानलमा मात्र छन्। हामीले यस्ता भिडियो हाम्रो मातृभाषा नेपालीमा बनाउने कोसिस गरेका छौँ। हाम्रो प्रयास मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।